आज नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइयो। विदेश भ्रमणमा कडाई, भ्रमणको टोलीको आकार पनि तोकियो। प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमण टोली 10 जना कायम। मन्त्री र सरकारी कर्मचारीलाई अत्यावश्यक बाहेक विदेश भ्रमणमा रोक। सांसद सहित राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज। शिक्षा मन्त्री महावीर पुन भन्छन्, टिम बनाउन व्यस्त छु, केही दिन फोन नगर्नुहोला। अन्तरिम सरकारका मन्त्रीहरूले प्रेस संयोजक राख्न नपाउने। केपी ओली डुबाएका विष्णु रिमाल एमाले नेताकै रेस्टुरेन्टमा बसेर बालुवाटारमा चलाउँथे असुली धन्दा। आफ्नो शयन कक्ष बारेमा शिक्षा मन्त्री पुनले भने 5 स्टार होटल जस्तो छ। प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगे बालेन शाह। के के विषयमा भयो कुराकानी, यसबारेमा महत्त्वपूर्ण जानकारी। बक्यौता असुलीमा सरकारको कठोर निर्णय। असोज मसान्तभित्र बिरुजु र बक्यौता रकम दाखिला गर्नुपर्ने। सुशीला कार्की प्रधानमन्त्री नियुक्तिपछि चर्चा पाएको आवश्यकताको सिद्धान्त के हो यो, यसबारेमा महत्त्वपूर्ण जानकारी। अब मन्त्रीको प्रेस संयोजक मन्त्रालयका कर्मचारी बाहिरबाट राख्न नपाइने। सुदन गुरुङले दल खोलेर जेनजी पुस्ताका निर्वाचनमा होमिने। बालेन, कुलमान र हर्क सहितलाई समेट्ने। सरकारले विलासी सामग्री नकिन्ने, कुन कुन सामान वितरण गर्न नपाइने आजकै समाचारमा हेर्नुहोस्। अब कर्मचारीले नियमित कामको बैठकमा भत्ता लिन नपाउने अर्थमन्त्री खनालको निर्णय। सबै स्वकीय सचिवको जागिर खोसियो। राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्कीबीच भेटवार्तामा के के विषयमा छलफल भयो आजकै समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइट ह्याक गरेर रविबारमा लेखियो, न माफी दिन्छौँ न त बिर्सिन्छौँ। सरकारले भूमि आयोग खारेज गर्ने, नयाँ दरबन्दी सृजना नगरिने। केपी ओली सरकारले नियुक्ति दिएकाहरूको पद के हुन्छ आजकै समाचारमा हेर्नुहोस्। सरकारले प्रतिफल दिन नसक्ने सार्वजनिक संस्थाहरूमा अब थप लगानी नगर्ने। हितेन्द्रदेव शाक्य हटेपछि पनि बिजुली किन गइरहेको छ, नयाँ एमडी भन्छन् हाम्रो प्रणाली नै कमजोर हो। शेरबहादुर देउबा दम्पति डिस्चार्ज हुँदै ललितपुरमा अस्थायी बसोबास। सरकारी खर्च घटाउन चालु बजेटमा चलाइयो व्यापक कैँची। मुगलिन नारायणगढ सडक खण्ड अनिश्चितकालका लागि बन्द। चाडपर्वमा यात्रा गर्ने अन्य वैकल्पिक सडकहरू कुन कुन हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा क्षतिग्रस्त सरकारी सम्पत्ति पुनर्निर्माण गर्न अर्थमन्त्रीको अध्यक्षतामा समिति गठन। अनावश्यक खर्च हटाउन भत्ता कटौती, पुराना सामग्री प्रयोग गर्न निर्देशन। अर्थमन्त्री खनालको अध्यक्षतामा सरकारले गठन गर्यो भौतिक पूर्वाधार पुनर्निर्माण समिति। राष्ट्रपतिले जारी गरे मतदाता नामावली ऐन संशोधनको अध्यादेश। झोले र हनुमान बनेकोमा एमाले युवा नेता पुरीले स्वीकार गरे गल्ती। दशैंमा यात्रा गर्ने चालक र यात्रुलाई मन्त्री कुलमान घिसिङले गरे यस्तो आग्रह। अर्थ मन्त्रालयका राजस्व सचिव घिमिरेको सरुवा। मधेस सरकारबाट कंग्रेस बाहिरियो, आफ्नै नेतृत्वमा नयाँ सरकारको पहल गर्ने। कोशीमा आन्दोलन, आगजनी र तोडफोड गर्ने 125 जनाको पहिचान, प्रमाण सङ्कलन गर्दै प्रहरी। भक्तपुरको सल्लाघारीमा मुस्ताङबाट ल्याइयो भेडा च्याङ्रा। रासोपामा सन्तोष परियारको प्रस्ताव, पार्टीको विशेष महाधिवेशन वा विस्तारित बैठक गरौं। एमाले सुदूरपश्चिममा मन्त्री र सांसदहरूले सचिवालयमा परिवारका सदस्य नराख्ने प्रस्ताव। काठमाडौँबाट एक घण्टामै चितवन पुग्ने आधुनिक द्रुतमार्ग निर्माण गरौं भन्दै नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले भने, युक्रेनको पक्षमा मोडिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुस विरुद्ध आक्रामक अभिव्यक्ति। सुनको भाउमा दिनदिनै नयाँ रेकर्ड, तोलामा 1300 रुपैयाँले बढ्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आफूमाथि आक्रमण भए जस्तो देखिने भिडियो बारेमा के भन्छन् माग्ने बुढा, आजकै समाचारमा हेर्नुहोस्। आज विभिन्न स्थानमा भारी वर्षा हुने मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। रासोपा पुनर्गठनको माग, अर्ली महाधिवेशन र विस्तारित बैठक। 7300 कैदीबन्दी अझै कारागार बाहिर। 5 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध। मन्त्री घिसिङको भेटमा चिनिया राजदूतले भने नेपाललाई सहयोग गर्न चीन सधैँ तयार छ। अवरुद्ध तातोपानी कोदारी राजमार्ग खुलीसँगै भन्सार नाकाबाट सामान आयात सुरु। एक दिनमा 40,000 यात्रु उपत्यकाबाट बाहिरी। चिनिया राजदूतहरूसँग कुलमान घिसिङले मागे उत्तरका सडक मर्मतमा चिनिया प्रविधिको सहयोग। ट्रम्पले रुसलाई कागजी बाघ भनेपछि जेलेन्स्कीले भने ठूलो परिवर्तन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइएको प्रसङ्गबाट।
दशैं नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइएको छ। घट स्थापना गरेसँगै देवीका 9वटा रूपहरूको पूजा गर्ने परम्परा अनुसार आज चन्द्रघण्टाको पूजा गरिएको हो। आज खास गरी गीत सङ्गीत क्षेत्रमा लागेकाहरूले चन्द्रघण्टा देवीको विशेष आराधना गर्ने गर्दछन्। दशैं सुरु भएदेखि नै देवी मन्दिरहरूमा पूजापाठ गर्नेहरूको भिड आज पनि लागेको छ। काठमाडौँ उपत्यकाका गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, भद्रकाली, नक्साल भगवती, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, इन्द्रायणी लगायतका मन्दिरहरूमा पूजा गर्नेहरूको चहल पहल छ। उपत्यका बाहिर धरानको दन्तकाली, भुजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना, दाङको अम्बिकेश्वरी लगायतका शक्तिपीठहरूमा पनि भक्तजनहरूको घुइँचो छ। पार्वतीको सौन्दर्य अवतार मानिने चन्द्रघण्टाको पूजा आराधनाले साधकमा वीरता र निर्भयताको साथमा सौम्यता र विनम्रताको विकास हुने धार्मिक विश्वास रहेको छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई चन्द्रघण्टा भनिएको धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। अन्तरिम सरकारले अनावश्यक विदेश भ्रमण रोक्ने गरी नयाँ निर्णय गरेको छ। अन्तरिम सरकारको 5 असोजमा बसेको मन्त्री परिषद बैठकले अनावश्यक विदेश भ्रमण रोक्ने र भ्रमण टोलीको अत्याधिक संख्या सीमा पनि तोक्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयका अनुसार सरकारले चालु खर्च घटाउन अनावश्यक भ्रमणमा रोक लगाउने भनेको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह संस्थान, प्रतिष्ठान र नियामक निकायको खर्चमा अत्यावश्यक अवस्थामा बाहेक विदेश भ्रमणमा रोक लगाउने नेपाल सरकारको प्रतिनिधित्व सम्बन्धित नियोगबाट हुन सक्ने अवस्था भएमा सम्बन्धित नियोगलाई नै अख्तियारी दिने अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भ्रमण टोलीको संख्या सीमा तोक्ने निर्णयमा भनिएको छ, सरकारको प्रतिनिधित्व अनिवार्य गर्ने भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डलमा बढीमा 10 जना र नेपाल सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सदस्य रहने। यसैगरी सरकारले संघ र प्रदेश सरकारका मन्त्री लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिवालयका लागि मन्त्रालयमा अलग्गै कार्यकक्ष उपलब्ध नगराउने भएको छ। साथै स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि नदिने निर्णय सरकारले गरेको छ। सरकारले अत्यावश्यक बाहेकका तालिम, गोष्ठी तथा सेमिनार सञ्चालन नगर्ने निर्णय गरेको छ। सरकारले यदि सञ्चालन गर्नै पर्ने अवस्थामा सरकारी हलहरूमा र सम्भव भएसम्म अनलाइन तालिम गोष्ठी जस्ता कार्यक्रम सञ्चालन गर्ने भनेको छ। यद्यपि सरकारले मन्त्री तथा सरकारी कर्मचारीहरूलाई अत्यावश्यक विदेश भ्रमणमा रोक लगाएको छ। अन्तरिम सरकारले सांसदहरूसहित राजनैतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गरेको छ। खर्च कटौतीको 12 बुँदे योजना ल्याएको सरकारले सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। प्रतिनिधि सभा विघटन भइसके पनि राष्ट्रिय सभा र प्रदेश सभा पनि बाँकी नै छन्। फागुन 21 गतेको चुनाव खर्च व्यवस्थापनको दबावमा परेको सरकारले गरेको निर्णयमा लेखिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकारका तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनैतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने। यसैगरी नेपाल सरकार र प्रदेश सरकारका मन्त्री तथा प्रदेश प्रमुखको स्वकीय सचिवालयमा बढीमा 3 जना मात्र नियुक्त गर्न सकिने निर्णय सरकारले गरेको छ। यसैगरी सरकारले संघ र प्रदेश सरकारका मन्त्री लगायत राजनैतिक पदाधिकारीका स्वकीय सचिवालयका लागि मन्त्रालयमा अलग्गै कार्यकक्ष उपलब्ध नगराउने भएको छ। साथै स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि नदिने निर्णय सरकारले गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले केही दिन फोन नगर्न र म्यासेज नपठाउन अनुरोध गरेका छन्। आफू मन्त्रालयमा गतिलो र सृजनशील टिम बनाउन व्यस्त भएको भन्दै मन्त्री पुनले केही दिन फोन नगर्न र म्यासेज नपठाउन भनेका हुन्। उनले फेसबुकमा लेखेका छन्, अस्तिदेखि मोबाइलमा मेसेन्जरमा र वाट्सएपमा हजारौं कल र म्यासेज आइरहेका छन्। म मन्त्रालयमा एउटा गतिलो र सृजनशील टिम बनाउन व्यस्त छु, त्यसैले केही दिनका लागि अनावश्यक फोन नगर्न र मेसेज नपठाउनुहोला। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका थिए। उनको माग अनुसार उनलाई मन्त्रालयभित्रै खाने बस्ने व्यवस्था समेत मिलाइएको छ। मन्त्री पुनले आफ्नो लागि मन्त्रालयभित्रै तयार पारेको शयनकक्ष 5 तारे होटल जस्तो भएको बताएका छन्। आफ्नो शयनकक्ष अवलोकनपछि मन्त्री पुनले भने, 5 स्टार होटल जस्तोमा सुत्न पाइने भयो। यस्तो त हुन्छ त 5 स्टार होटलमा। रुम ठुलो छ, यस्तो चिटिक्कको छ, बेड ठुलो छ। किशोर महल स्थित मन्त्रालयमा पदभार ग्रहण गरेकै दिन मन्त्रालयभित्रै बस्ने खाने बताएका उनले सचिवलाई सो व्यवस्था मिलाउन निर्देशन दिएका थिए। मन्त्री पुनले आफू राष्ट्रिय आविष्कार केन्द्रमा छँदा भुइँमा सुत्ने गरेको सुनाए। म आविष्कार केन्द्रमा हुँदा भुइँमा टेन्ट टाँगेर सुत्थेँ, एउटा म्याट्रेस ओछ्याएर सुत्थेँ, म यसैमा हुर्किएँ। उनले भने कि यस आराममा हुर्किएको भए एउटा कुरा हुन्थ्यो, भगवानले यस्तै दिए के गर्नु भन्दै उनले बताएका छन्।
सरकारले संघ सरकार र प्रदेश सरकारका मन्त्रीहरूले प्रेस संयोजक राख्न नपाउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयका अनुसार असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको हो। मन्त्रालयका अनुसार प्रेस समन्वयका लागि अतिरिक्त नियुक्ति नगरी सम्बन्धित निकायकी प्रवक्ता तथा सूचना अधिकारीबाट कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। सरकारले संघ र प्रदेश सरकारका मन्त्री लगायत राजनैतिक पदाधिकारीका स्वकीय सचिवालयका लागि मन्त्रालयमा कार्यकक्षा नराख्ने पनि भएको छ। त्यस्तै यस्ता स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि उपलब्ध नगराइने अथवा नपाइने व्यवस्था पनि सरकारले गराएको छ। विभिन्न मुलुकका लागि खटिने नेपाल सरकारको प्रतिनिधि राजदूतको नियमानुसार बाहेक माथिल्लो तह तोकिदिने गरिएका थप सुविधा खारेज गरिएको छ। यसैगरी सरकारले सार्वजनिक संस्थानमा रिक्त रहेका कार्यकारी प्रमुखको पदमा तत्कालका लागि नेपाल सरकारको स्थायी सेवामा रहेका कर्मचारीहरूलाई काजमा खटाउने भएको छ। त्यस्तै महँगा इलेक्ट्रोनिक्स र विलासी सामग्रीहरू खरिद नगर्ने पनि सरकारले निर्णय गरिसकेको छ। ग्यास, साइकल, स्वास्थ्य बीमा शुल्क, विद्युत महसुल भुक्तानी, ह्यान्डपम्प, साडी वितरण जस्ता वितरणमुखी कार्यक्रम सञ्चालन गर्न नपाइने निर्णय समेत सरकारले गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनैतिक सल्लाहकार रहेका एमाले उपमहासचिव विष्णु रिमालले आफ्नै पार्टीका नेता पर्वत गुरुङको रेस्टुरेन्ट प्रयोग गरेर असुली धन्दा चलाएको खुलासा भएको छ। एमालेका नेता एवं पूर्व सञ्चार मन्त्री पार्वत गुरुङको बालुवाटार स्थित हिमालयन बायो किचन रेस्टुरेन्टमा बसेर रिमालले प्रधानमन्त्री ओलीको राजनैतिक सल्लाहकार हुँदा असुली धन्दा चलाएको पत्रकार प्रकाश तिमिल्सिनाले खुलासा गरेका छन्। रिमालले उनी रेस्टुरेन्टका मालिक पार्वत गुरुङसँग मिलेर विभिन्न सरकारी परियोजनाको ठेक्का दिलाउनेदेखि अनेकौं सरकारी काम मिलाइदिने नाममा बिचौलियासँग त्यहाँ बसेर करोडौं रकम असुल्दै आएका थिए। पत्रकार तिमिल्सिनाले सामाजिक सञ्जाल मार्फत रिमालको असुली धन्दा सार्वजनिक गर्दै लेखेका छन्। चाइनिज कम्पनीलाई भित्राउने शर्तमै पार्वत मन्त्री बनेका थिए। उति बेला राम्रोसँग भाषण पनि गर्न नजान्ने जिल्ला स्तरकै कयौं नेता भन्दा पनि पछि रहेका पार्वतलाई यत्रो जिम्मेवारी पाएपछि रिमालले जे गर भने त्यही गर्ने भए उनले त्यही नै गरे पनि यो नाङ्गो र छर्लङ्ग हो। दोलखाका एमाले नेता गुरुङ यसअघि रिमालकै जोडबलमा सञ्चार मन्त्री बनेका थिए। एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री ओलीका विश्वासपात्र रहेका रिमालले ओलीलाई गुमराहमा पारेर गुरुङ सञ्चार मन्त्री हुँदा टेलिकमको ठेक्कामा मनज्ञ आर्थिक लाभ लिँदै आएका थिए। रिमाल र गुरुङले चिनिया कम्पनी हुवाईसँग मिलेर टेलिकम डुबाउनेदेखि अनेकौं आर्थिक लेनदेन मेलोमतमा गर्दै आएका थिए। त्यसका लागि नेपाल टेलिकमकी महाप्रबन्धक सङ्गीता पहाडीले पार्वतकै रेस्टुरेन्टमा पुगेर रिमाललाई 11 करोड बुझाएकी थिइन्। अहिले उनलाई भ्रष्टाचारको मुद्दा लागेको छ। सधैँजसो ओली प्रधानमन्त्री हुँदा प्रमुख राजनीतिक सल्लाहकारमा रहेर उनको किचन क्याबिनेटमा रहेका रिमाल जेन्जीको आन्दोलनपछि ओलीसँग सेनाको ब्यारेकमा शरण लिन पुगेका थिए। त्यसयता सार्वजनिक रूपमा देखा नपरेका उनी एमालेकै निशानामा परेको बताइन्छ। पछिल्लो समय ओलीलाई बालुवाटारमा निरीह बनाएर रिमाल हाबी भएको बारम्बार चर्चा भइरहन्थ्यो। ओलीलाई कुनै सूचना नदिएर गुमराहमा राखेकाले जेन्जी आन्दोलनबारेमा कुनै जानकारी नहुँदा सुरक्षा सतर्कता अपनाउन चुकेको समेत बताइन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनले आज बिहान कार्कीसँग भेट गरेका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीको भेटमा बालेनले आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिएका थिए। आन्दोलनले उठाएको विषयमा छलफल भएको हो। कामको विषयमा भन्दा पनि अनौपचारिक जस्तो भेटघाट हो। विशेष गरी आन्दोलनको माग र मुद्दामा केन्द्रित थियो भन्दै बालेन स्रोतले भन्यो। जवाफमा प्रधानमन्त्रीले जेन्जीको मागमा आफू प्रतिबद्ध रहेको बताएकी थिइन्। उनले निर्वाचन र सुशासनलाई आफूले केन्द्रमा राखेको बताएकी थिइन्। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा देवी सहित सचिवालयका सदस्यहरू पनि थिए। यस्तै मेयर शाहको तर्फबाट सहयोगी कुमार बेन सहितको टोली थियो। छलफल करिब 30 मिनेट चलेको थियो। सरकारले विभिन्न सरकारी वा अन्य निकायहरूबाट उठ्नुपर्ने बक्यौता असुलीमा कठोर नीति लिएको छ। असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले खर्च कटौती सम्बन्धी निर्णय गर्दै यस्तो नीति लिएको हो। अर्थ मन्त्रालयका अनुसार नेपाल सरकार अन्तर्गतका निकायले प्राप्त गर्नुपर्ने कर राजस्व वा गैर कर राजस्व असुलीलाई प्रभावकारी बनाउन सम्बन्धित मन्त्रालय जवाबदेही हुनुपर्ने निर्णय भएको छ। जसअनुसार अन्तिम लेखा परीक्षणबाट असुल उपर गर्ने भनी तोकिएको बिर्जु तुरन्त असुल उपर गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। त्यस्तै प्रचलित कानुनमा व्यवस्था भएको तर नियामक निकायहरूबाट नेपाल सरकारको कोषमा दाखिला हुन बाँकी मौजदात रकम 2082 असोज मसान्तभित्र नियमानुसार दाखिला गर्ने गराउने निर्णय भएको छ। उल्लेखित निर्णय कार्यान्वयनको अनुगमन सम्बन्धित निकायका प्रमुखले नियमित रूपमा गर्ने गराउने समेत सरकारले निर्णय गरेको छ।
पछिल्लो समय नेपाली राजनीतिमा एउटा शब्दावलीले खुब चर्चा पायो, आवश्यकताको सिद्धान्त। संसद सदस्य नै नरहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन? कार्कीले जननिर्वाचित प्रतिनिधि सभा विघटन गर्नु संवैधानिक हो कि होइन? पूर्व प्रधान न्यायाधीश कार्कीले प्रधानमन्त्री पद धारण गर्नु संविधान सम्मत हो कि होइन? यस्ता अनेक प्रश्नको उत्तर आवश्यकताको सिद्धान्तमा खोजियो। जेनजी आन्दोलनपछि बदलिदो राजनैतिक परिस्थितिमा संविधानले सबै प्रश्नको सोझो उत्तर दिँदैन। त्यसैले भदौ 24 पछि चालिएका राजनीतिक कदमहरूलाई अर्थ्याउन आवश्यकताको सिद्धान्तको सहारा लिएको चर्चा गरिन्छ। कतिपयले भने यसलाई क्रान्तिको सिद्धान्त पनि भनेका छन्। यो आवश्यकताको सिद्धान्त यस प्रकारले हो: जनताको पक्षमा काम गर्नका लागि, देशमा सेवा सुविधा अर्थात् राम्रा असल कामहरू गर्नका लागि यो आवश्यकताको सिद्धान्त भन्ने शब्द प्रयोग गरिन्छ। त्यो चाहे संविधानभन्दा बाहिर नै किन नहोस्, यदि देशका लागि आवश्यकता छ भने त्यो निर्णय लिइन्छ। त्यही नै आवश्यकताको सिद्धान्त हो। यही शब्दावलीले पछिल्लो समय व्यापक चर्चा पाएको छ। हामी नेपालका संयोजक सुदन गुरुङले आगामी निर्वाचनमा जेनजी पुस्ताले नयाँ दल खोलेर भाग लिने बताएका छन्। पत्रकारसँग संवाद गर्दै उनले आगामी निर्वाचनमा जेनजीहरूको नयाँ राजनैतिक दल जन्मिने बताएका हुन्। उनले आफूहरूको चाहना सुशासन भए पनि जबरजस्ती राजनीतिमा तान्ने काम भएको बताएका छन्। हाम्रो आन्दोलन भ्रष्टाचारको विरुद्धमा थियो, तर हामीलाई अहिले राजनीतिक दलहरूले कस्तो गरी तानिरहेका छन्, जबरजस्ती राजनीतिमा घुसाइरहेका छन्। हाम्रो चाहना थिएन राजनीतिमा छिर्ने, हाम्रो चाहना सुशासन होस्, नयाँ नेपाल बनोस्, गरी खान पाऊँ भन्ने मात्रै त उद्देश्य थियो। अब तान्छ नै भने त जाउँ न त, हामी सबैजना सक्षम छौँ, अब लड्ने नै हो भने लडौँ, अब नयाँ राजनैतिक दल जन्मिन्छ, उनले भने। जेनजी पुस्ताको नेतृत्वमा खुल्ने नयाँ राजनैतिक दलको नामबारेमा भने आफूलाई थाहा नभएको उनले बताए। सबैजनाको राय सुझाव लिएर नाम फाइनल हुने पनि उनले बताएका छन्। आगामी निर्वाचनमा जेनजी पुस्ताले नयाँ राजनैतिक दल खोलेर भाग लिन्छ भन्ने प्रश्नमा उनले भने, लिन्छ, देखाउनुपर्छ हामीले कस्तो हिसाबमा नयाँ नेपाल बनाउन सक्छौँ भनेर, हामी कतिको सक्षम छौँ भनेर त्यतिखेर देखाउन सक्छौँ भन्दै उनले भने। साथै उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले राजनैतिक दलको दबदबाको बीचमा स्वतन्त्र उठेर नयाँ आशा जगाएको बताए। बालेनले कोरेको बाटोमा अहिले आफूहरू पनि हिँडिरहेको उनले बताए। उनले बालेनसँग आफ्नो व्यक्तिगत चिनजान र भेटघाट पनि नरहेको बताएका छन्। अब आफूहरूको जिम्मेवारी कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरूलाई दल खोलेर एउटै ठाउँमा ल्याउनका लागि हुने उनले बताएका छन्। उहाँ बालेनलाई पनि समेट्नु पर्यो। कुलमान घिसिङले पनि राजनैतिक दल खोल्छु भनिरहनु भएको छ, उहाँलाई पनि समेट्नु पर्यो। जब लक्ष्य एउटै छ, बाटो किन भिन्न बनाउने, बाटो त एउटै बनाउन। यसमा पनि उहाँहरू सबैजना प्रधानमन्त्री नै बन्न चाहनुहुन्छ भने चाहिँ I am ready to live, तर हाम्रो जिम्मेवारी चाहिँ उहाँहरूलाई एउटै ठाउँमा ल्याउने हुन्छ। हामीलाई नयाँ नेपालको लागि सबैजनालाई समेट्नु छ। मलाई प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने छैन, मेरो व्यक्तिगत उद्देश्य त देश परिवर्तन हुनुपर्छ भन्ने छ भन्दै उनले भने। संघीय तथा प्रदेश सरकारले तत्कालको लागि महँगा विद्युतीय सामग्री किन्न नपाउने भएका छन्। मन्त्री परिषदको निर्णयअनुसार संघीय तथा प्रदेश सरकारले महँगा विद्युतीय सामग्री र अन्य विलासी सामग्रीहरू खरिद गर्न नपाउने भएका हुन्। अर्थ मन्त्रालयले यसका विभिन्न सम्बन्धित कार्यालयहरूलाई परिपत्र जारी गरिसकेको छ। त्यस्तै विभिन्न वस्तुगत तथा सेवाको शुल्क भुक्तानी गर्न पनि सरकारले नपाइने व्यवस्था गरेको छ, जसमा ग्यास, साइकल, ह्यान्डपम्प, साडी वितरण जस्ता वितरणमुखी कार्यक्रम सञ्चालन गर्न नपाइने व्यवस्था गरिसकेको छ। स्वास्थ्य बीमा शुल्क, विद्युत महसुल शुल्क भुक्तानी गरिदिन पनि नमिल्ने निर्णय गरिएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। अब सार्वजनिक निकायका पदाधिकारी तथा कर्मचारीले नियमित कामका लागि बैठक भत्ता लिन नपाउने भएका छन्। अर्थ मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै सो निर्णय सार्वजनिक गरेको हो। तर कानुन बमोजिम गठन भएको समितिको काममा कार्यालय समयको बाहेकको बैठकको भत्ता भने उपलब्ध गराउन सकिने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। साथै सरकारी वा आफ्नो परिवारको स्वामित्वमा रहेको निजी आवास प्रयोग गर्ने पदाधिकारीले आवास सुविधा बापतको रकम लिन नपाउने निर्णय पनि मन्त्रालयले गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले अर्थ मन्त्रालय सम्हालेसँगै सार्वजनिक खर्च कटौतीका लागि दर्जनौं निर्णय गरेका छन्। त्यसैगरी राज्यको तर्फबाट स्वकीय सचिवको सुविधा लिएका अधिकांशको जागिर गएको छ। अर्थ मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने जनाइसकेको छ। त्यसकारण सबै स्वकीय सचिवको जागिर भने खुसिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र अन्तिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा पौडेल र कार्कीबीच भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीति, फागुन 21मा तोकिएको प्रतिनिधि सभामा निर्वाचनको तयारी तथा सुरक्षा अवस्थाका बारेमा छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति भेट्नु अघि प्रधानमन्त्री कार्कीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग समेत छुट्टै भेटवार्ता गरेकी थिइन्।
जेनजी राइजिङ नेपाल नामको एक ह्याकर समूहले रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वेबसाइट ह्याक गरेको छ। उक्त ह्याकर समूहले रासोपाको वेबसाइटभित्र प्रेस विज्ञप्ति सेक्सनमा एसक्यूएल इन्जेक्सन आक्रमण गरी आफ्नो सन्देश राखेको हो। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहका क्रममा रासोपाले नखु जेलमा थुनिएका सभापति रवि लामिछानेलाई निकालेकाले बदलामा वेबसाइट नियन्त्रणमा लिएको ह्याकरले उल्लेख गरेका छन्। ह्याकरको यो समूहले वेबसाइटमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई लक्षित छाडेको म्यासेजमा भनिएको छ, न क्षमा दिने न बिर्सने। आखिर के लेखिएको छ त सन्देशमा? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालको राजनैतिक सर्कस हो, जसले भूतकाललाई नै भविष्य ठान्छ। मुख्य विचार जवाबदेहिताबाट पन्छिनु, पुरानै राजनीति नयाँ राजनीति भनेर फेरि बेच्नु अनि जसरी भए पनि आफ्ना नेतालाई जेलबाट जोगाउनु। रवि लामिछाने दुईवटा नागरिकता कार्ड बोकेको मान्छे हालै जेनजीको आन्दोलनकै कारण कानुनी प्रक्रियाबाट उम्किन सफल भए। अमेरिकाबाट त निकालिएका थिए, तर अझै पनि पार्टीलाई बोझ जस्तै चलाइरहेका। संसार कृत्रिम बुद्धिमानी, वातावरणीय सङ्कट र अर्थतन्त्र जस्ता चुनौतीसँग जुधिरहेका बेलामा रासोपा भने आफ्नो सारा ऊर्जा प्रचार काण्ड र रविदाईका अल्झिएका वित्तीय मामिलामै खर्चिरहेको छ। बाचा तोडिएको इमान्दारी आहा वैकल्पिक भन्दै बताइएको छ। नेपाल स्वागत छ नयाँ राजनीतिमा, पुरानै चलाखी बस अलिक चम्किलो प्याकेटमा। जेनजीले यसलाई राम्ररी देख्छ। हामी माफ गर्दैनौँ, हामी बिर्सदैनौँ, हामी आउँदैछौँ। उक्त म्यासेजमा त्यही लेखिएको छ। सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको छ। खर्च कटौती गर्न र सरकारी संरचनालाई सानो तथा चुस्त बनाउन यस्तो निर्णय लिएको हो। अर्थ मन्त्रालयका अनुसार अब सरकारले अत्यावश्यक प्राविधिक जनशक्ति बाहेक थप नयाँ दरबन्दी सिर्जना गर्ने छैन। दीर्घकालीन आर्थिक भार नपर्ने गरी विशेष सेवाका लागि स्थानीय दरबन्दीको सट्टा परामर्श सेवा लिने निर्णय पनि गरिएको छ। पछिल्लो समय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पश्चात थप संरचना र दरबन्दी सिर्जना भएका अर्थ र गृह र परराष्ट्र मन्त्रालय जस्ता निकायहरूले अनावश्यक संरचना र दरबन्दी घटाएर आफूलाई चुस्त र मितव्ययी बनाउनेछन्। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहमा कामको दोहोरोपन हुने गरी नयाँ संरचना बनाइने छैन। अहिले दोहोरिएका संरचनाहरू पनि खारेज गरिनेछन्। सरकारले सुरक्षा, संवेदनशीलता र कार्य सम्पादनको प्रभावकारितालाई ध्यानमा राख्दै राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयमा मातहत राख्ने व्यवस्था गर्ने भएको छ। यसैगरी राजस्व चुहावट नियन्त्रण गर्न र सम्पत्ति शुद्धिकरणको जोखिमबाट मुलुकलाई बचाउन राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहतमा ल्याएर पुनर्संरचना गरिने भएको छ। दर्शक महानुभावहरू, केपी ओली सरकारले नियुक्ति दिएकाहरूको पद के हुन्छ त? सुशीला कार्की नेतृत्वको मन्त्री परिषदको असोज 5 गतेको निर्णय बमोजिम मंगलबार अर्थ मन्त्रालयले संगठन संरचना सुधार उपशीर्षकमा सरकारले अहिलेसम्म गरिरहेका केही नियुक्तिमा बन्देज लगाइएको उल्लेख गरेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव टङ्कप्रसाद पाण्डेले विज्ञप्ति जारी गर्दै 4 बुँदामा संगठन सुधारका लागि नियुक्ति कटौती गरेको उल्लेख गरेका छन्। प्रवक्ता पाण्डेले जारी गरेको विज्ञप्ति अनुसार अब नेपाल सरकार प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेक अस्थायी तथा करारमा कर्मचारी राख्न पाइने छैन। उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकारका प्रदेश तथा स्थानीय तहका पदाधिकारीका लागि सल्लाहकार नियुक्ति पनि गर्न पाउने छैन। यसबारेमा सरकारले अहिले ठोस निर्णय गरेको छ। अन्तरिम सरकारको यो निर्णयसँगै अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्ति के हुन्छन्, वर्तमान सरकारले खारेज गर्छ कि रहन दिन्छ भन्ने प्रश्न उठेको छ। सरकारको संकेत हेर्ने हो भने ओली सरकारले नियुक्ति दिएकाहरूको सबै पद जान सक्ने देखिएको छ, किनभने अहिलेको सरकारले स्वच्छ छवि भएका व्यक्तिहरूलाई पदमा राख्न चाहेको छ। त्यसकारण ओली सरकारले नियुक्ति दिएकाहरूको सबैको पद जान सक्ने सम्भावना बलियो देखिएको छ। सरकारले सरकारी लगानी व्यवस्थापन गर्ने भएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले प्रतिफलयुक्त आयोजना, वैदेशिक सहायताबाट सञ्चालित आयोजना र नागरिकप्रतिको दायित्व वहन गर्नुपर्ने विषयका आयोजनाका लागि मात्र सार्वजनिक संस्थानमा सेयर तथा ऋण लगानी गर्ने निर्णय गरेको छ। गत असोज 5 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयअनुसार मन्त्रालयले यस्तो नीति लिएको हो। त्यस्तै नेपाल सरकारले अब आर्थिक अवस्था कमजोर भएका तथा सामाभ्यास तथा प्रतिफल दिन नसक्ने सार्वजनिक संस्थानमा थप लगानी नगर्ने भएको छ। सरकारले यस्तो रोक्कावधिभर नेपाल सरकारका लगानी भएका संस्थाहरूले हकप्रद तथा थप सार्वजनिक निष्कासन एपिओ सेयर जारी गर्न रोक्का गर्ने निर्णय पनि सरकारले गरेको छ। मन्त्रालयले नेपाल सरकारले सार्वजनिक संस्थानबाट प्राप्त गर्नुपर्ने भाखा नागेको सामा तथा ब्याज असुल उपर गर्न सम्बन्धित मन्त्रालयलाई तदारुकता देखाउन निर्देशन समेत दिएको छ। नेपालमा लोडसेडिङ हटाएको सम्पूर्ण श्रेय पाएका नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ अहिले ऊर्जा मन्त्रीको पदमा आसीन छन्। उनी मन्त्री बनेपछि जनता ढुक्क छन्। अब लोडसेडिङ फर्केर नआउनेमा तर पछिल्ला केही दिन किन बेला बखतमा बत्ती निभिरहेको छ? ऊर्जा मन्त्री भएपछि कुलमानले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्र साकेलाई हटाएर मनोज सिलवाललाई नियुक्त गरे। सिलवालले हिजै मात्र पदभार ग्रहण गरेका थिए। कुलमानको ठाउँमा हितेन्द्र आउँदा फेरि लोडसेडिङ फर्किने त्रास बढेको थियो। लोडसेडिङ त फर्किएन, तर बत्ती झ्यापझ्याप गइरहने समस्याले दुःख यसको अब्जस हितेन्द्रलाई दियो। हितेन्द्र प्राधिकरणबाट बाहिरिएपछि पनि झ्यापझ्यापवाला समस्या समाधान भएको छैन। नयाँ कार्यकारी निर्देशक सिलवाल कमजोर प्रणालीका कारण हिजो काठमाडौँ र तराई लगायतका ठाउँमा बत्ती गएको बताउँछन्। उनले भने, हिजो राति मोतीपुरबाट आउने लाइनमा ट्रिपिङ भएकाले काठमाडौँमा करिब 10 मिनट बत्ती गएको हो। त्यसैगरी तराईको प्रसारण लाइनमा पनि समस्या देखिएकाले तराईमा पनि 20 मिनट बत्ती गएको थियो। हाम्रो प्रणाली नै कमजोर भएका कारण झ्यापझ्याप बत्ती जान्छ। कुनै एक ठाउँमा समस्या हुँदा त्यसको प्रभाव धेरै ठाउँमा पर्छ। हाम्रो सिस्टम नै कमजोर छ भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आरजु राणा देउवा अस्पतालबाट डिस्चार्ज हुँदैछन्। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीद्वारा शारीरिक दुर्व्यवहारको शिकार भएका देउवा दम्पतिको स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ र उपचारमा संलग्न चिकित्सकहरूले आजको स्वास्थ्य स्थिति विश्लेषण गरेपछि डिस्चार्ज हुने स्वकीय सचिव भानु देउवाले बताए। डिस्चार्जपछि उनीहरूको अस्थायी बसोबास ललितपुरमा हुने पनि बताइएको छ। सानेपा र जावलाखेल मध्ये एक ठाउँमा हुन्छ। उनले भने, उहाँहरूलाई जहाँ ठाउँ उपयुक्त लाग्छ त्यहाँ जानुहुन्छ। सानेपा झम्सीखेलमा डाक्टर राणाको माइती घर र जावलाखेलमा उनका भाइ भूषण राणाको घर छ। झम्सीखेल स्थित डाक्टर राणाको स्वामित्वमा रहेको माइती घरसँगै तरुण दलका पूर्व अध्यक्ष तथा राष्ट्रिय सभाका सदस्य जितजङ बस्नेतको घर छ। बुढानीलकण्ठको क्षतिग्रस्त घरको पुनर्निर्माणमा समय लाग्ने कारण उक्त घर तयार नहुन्जेलसम्मका निम्ति देउबाको दम्पति त्यहाँ बस्ने तयारीमा रहेको नेपाली कंग्रेसका एक नेताले बताए। उनको आवास व्यवस्थापनका निम्ति राष्ट्रिय सभा सदस्य बस्नेत सक्रिय रहेका छन्। सरकारी खर्च घटाउन अर्थमन्त्री रामेश्वर खनालले चालु प्रकृतिको बजेटमा व्यापक कटौती गरेका छन्। पुँजीगत बजेटतर्फ खुद्रा आयोजनामा विनियोजन भएको बजेट रोक्का राख्ने निर्णय गरेका अर्थमन्त्री खनालले चालुतर्फ भने थुप्रै सुधारात्मक कटौती गरेका छन्। अर्थमन्त्री खनालका अनुसार चालु र पुँजीगत प्रकृतिको बजेटमा गरिएको यो निर्णयबाट सरकारले 1 खर्ब 20 अर्ब रुपियाँ हाराहारीमा स्रोत जोहो गर्न सक्ने सम्भावना रहेको छ। बैठक भत्ता र आवास सुविधा रकम कटौती गरिएको छ। सरकारी संरचना बीमा पनि गरिने भएको छ। दोहोरो संरचना खारेज र दरबन्दी थप नगर्ने बताइएको छ। विदेश भ्रमणमा निश्चित संख्या पनि तोकिएको छ। प्रधानमन्त्री कार्यालयबाट गृह र अर्थमा विभाग ल्याइएको छ। प्रतिफल नदिने संस्थानमा सरकारले थप लगानी नगर्ने बताएको छ। पदाधिकारीले एकभन्दा बढी गाडी नपाउने बताइएको छ। प्रवक्ता सक्रिय हुनुपर्ने, अन्य नियुक्ति नपाइने, पुँजीगततर्फ स्रोत सहमति लिएर निर्माणाधीन आयोजना निरन्तर रहने बताइएको छ। सरकारी खर्च घटाउन यी सबै योजनामा व्यापक कटौती गरिएको छ। चितवनको इच्छाकामना स्थित तुइन खोलामा खसेको पहिरोले मुगलिन नारायणगढ सडक खण्ड अनिश्चितकालको लागि बन्द भएको छ। तुइन खोलामा खसेको पहिरो हटाएर कहिलेदेखि सवारी आवागमन हुन्छ अथवा सहज हुन्छ ठेगान छैन। सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख इन्जिनियर नारायण प्रसाद लामिछानेका अनुसार तुइन खोलामा बुधबार साँझ खसेको पहिरो निकै ठूलो छ। त्यो पहिरो हटाएर यो सडक खुल्न कम्तीमा पनि अरू 4-5 दिन लाग्न सक्छ। तर नेपालीहरूको मुख्य पर्व दशैं सङ्घारमै आइसकेको छ। दशैंको बेलामा लाखौं मानिसहरूले राजधानी काठमाडौँ छाड्छन् भने राजधानी काठमाडौँ आवत जावत गर्ने मुख्य मार्ग नै मुगलिन नारायणगढ सडक खण्ड हो। यो सडक बन्द भएको अवस्थामा अन्य वैकल्पिक सडक प्रयोग गरेर यात्रा गर्न सडक डिभिजन कार्यालयदेखि स्थानीय प्रशासनले अहिले यात्रुहरूलाई आग्रह गरिरहेका छन्। नारायणगढ मुगलिन सडक खण्डको विकल्पमा यात्रुले काठमाडौँबाट देशभर आवतजावतका लागि 4-5वटा वैकल्पिक सडक प्रयोग गर्न सक्छन्। स्थानीय प्रशासनले चितवन काठमाडौँ आवतजावत गर्ने साना गाडीले चितवनको जुटपानी, शक्तिखोर, मायाटार हुँदै धादिङको मलेखु निस्कने वैकल्पिक सडक प्रयोग गर्न सक्ने जनाएको छ। त्यसैगरी धादिङको नौबिसेबाट मकवानपुरको हेटौँडा निस्कने त्रिभुवन राजपथको बाटोलाई पनि वैकल्पिक सडकको रूपमा प्रयोग गर्न सकिनेछ। यो नेपालको निकै पुरानो सडक हो। यस्तै मकवानपुरको हेटौँडाबाट भैँसे भीमफेदी कुलेखानी सिस्नेरी हुँदै दक्षिणकालीको बाटो भएर पनि साना सवारी साधनमा यात्रा गर्न सकिन्छ। फर्पिङ कुलेखानी हुँदै हेटौँडा निस्कने यो सडक झन्डै 90 किलोमिटर लामो छ। ठूला सवारी साधनहरूले भने हेटौँडा काठमाडौँ आवतजावत गर्दा कान्ति लोकपथ प्रयोग गर्न सक्ने स्थानीय प्रशासनले जनाएको छ। काठमाडौँको सातो बाटोबाट ललितपुरको टीका भैरव, नयाँ गाउँ, झाँक्री डाँडा, काल्चेभिर, ठिङ्गन, मकवानपुर गढी हुँदै हेटौँडा निस्कने यो सडक झन्डै 80 किलोमिटर लामो छ। चितवनबाट पोखरा जाने यात्रुका लागि ठूला तथा साना दुवै सरकारी साधनले बुटवल हुँदै पोखरा जान सक्नेछन्। चितवनबाट साना गाडीले कालीगण्डकी करिडोर हुँदै गैँडाकोट, पाल्पा, रामपुर, भीमाद हुँदै तनहुँ जान सक्ने पनि स्थानीय प्रशासनले जनाएको छ। त्यसैगरी पूर्वी तराई र पहाडी जिल्लातर्फ जाने सवारी साधनले बनेपा बर्दियावास सिन्धुली सडक प्रयोग गर्न सक्नेछन्। त्यसैगरी काठमाडौँको गुर्जु धाराबाट माता तीर्थ चन्द्रगिरी हुँदै कुलेखानी निस्कने छोटो सडकमा पनि अहिले साना सवारी सञ्चालन भइरहेका छन्। ती वैकल्पिक सडक मार्ग भएर आजभोलि दैनिक हजारौं साना मझौला सवारी साधन आवत जावत गरिरहेका छन्।
सरकारले भदौ 23 र 24 मा भएको जेन्जी आन्दोलनका कारण क्षति पुगेका सरकारी सम्पत्ति पुनर्निर्माणका लागि समिति गठन गरेको छ। सरकारले भौतिक पूर्वाधार पुनर्निर्माणमा समिति गठन आदेश जारी गर्दै अर्थमन्त्री अध्यक्ष रहने गरी 5 सदस्यीय समिति गठन गरेको हो। समितिमा गृहमन्त्री र सहरी विकास मन्त्री सदस्य रहनेछन्। समिति सदस्यमा मुख्य सचिव पनि रहने व्यवस्था आदेशमा छ। साथै समिति सदस्य सचिवका रूपमा सहरी विकास मन्त्रालयका सचिवले काम गर्नेछन्। समितिले जेन्जी आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण कार्यान्वयन कार्ययोजना निर्माण र स्वीकृति गर्नेछ। कोषबाट खर्च हुने रकम सहित कार्यक्रम स्वीकृति गर्ने तथा आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माणका लागि सम्बन्धित निकायको जिम्मेवारी तोक्ने काम समेत समितिले गर्नेछ। कोषमा रकम जम्मा गर्न स्रोत पहिचान र परिचालन समेतको काम गर्ने समितिले गर्ने आदेशमा उल्लेख छ भने कोषको रकमबाट सञ्चालित कार्यक्रमको नियमित अनुगमन र सुपरिवेक्षण गर्ने गराउने तथा कोष सञ्चालन तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक नीतिगत निर्णय गर्ने काम समितिको तोकिएको छ। आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यमा पनि समितिले एउटा कोष बनाउने व्यवस्था आदेशमा छ। राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न भनेको अध्यादेश जारी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले राष्ट्रपतिबाट मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न भनेको अध्यादेश जारी भएको बताए। सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तोकेको छ। निर्वाचन तोकेपछि मतदाता नामावली सङ्कलन गर्न नमिल्ने व्यवस्था थियो, त्यसैले अध्यादेश ल्याएर उक्त कानुन संशोधन गरिएको हो। अध्यादेश जारी गर्नुअघि अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति भवन पुगेर पौडेलसँग कुराकानी गरेकी थिइन्। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालका निवर्तमान महासचिव तथा अध्यक्षका लागि प्रत्याशी सुमन पुरीले विगतमा पार्टी नेतृत्वको झोले र हनुमान बनेर देवत्वकरण गरेकोमा गल्ती स्वीकार गरेका छन्। नेकपा एमाले केही महिना अघि म झोले अभियान चलाएको थियो। त्यस क्रममा पार्टी नेतृत्वको अभियानमा सामेल हुँदै धेरैले आफ्नो तस्बिरसहित म झोले लेखेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यही विषयलाई स्मरण गर्दै पुरीले हिजो झोले हनुमान भनेर देवत्वकरण गरेकोमा गल्ती स्वीकार्दै आत्मालोचना गरेको उल्लेख गरेका छन्। उक्त अभ्यास पार्टीको विचार र जनताको बहुदलीय जनवादको मार्गदर्शनसँग मेल नखाएको गम्भीर आत्मबोध भएको भन्दै पुरीले अब त्यस्तो गल्ती कहिल्यै नगर्ने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। हिजो मैले झोले हनुमान बनेर देवत्वकरण गरेको गल्ती स्वीकार्छु। यो अभ्यास पार्टीको विचार र जबसको मार्गदर्शनसँग मेल खाँदैन भन्ने गम्भीर आत्मबोध भएको छ। अब त्यस्तो गल्ती कहिले पनि नगर्ने दृढता व्यक्त गर्दछु, पुरीले सामाजिक सञ्जालमा लेखेका छन्। गलतलाई गलत र सहीलाई सही भन्न सक्ने संस्कारलाई आत्मसात गर्दै जबजको मार्गदर्शनमा समृद्ध नेपाल र समाजवाद उन्मुख राष्ट्र निर्माणमा आफूलाई समर्पित गर्दछु। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले दशैंमा यात्रा गर्ने चालक र यात्रुलाई सडक सुरक्षामा विशेष ध्यान दिन आग्रह गरेका छन्। उनले फेसबुक मार्फत सार्वजनिक सन्देश दिँदै यात्रामा सजगता अपनाउन अनुरोध समेत गरेका छन्। मन्त्री घिसिङले चालकलाई गति नियन्त्रणमा राख्न, मदिरा सेवनपछि कुनै हालतमा पनि सवारी नचलाउन र लामो यात्रामा निस्कनु अघि आवश्यक विश्राम लिन आग्रह गरेका छन्। यात्रुलाई आफ्नै परिवार झैँ सम्झेर सुरक्षित गन्तव्यसम्म पुर्याउनुहोस् उनले भनेका छन्। यात्रुलाई पनि क्षमताभन्दा बढी यात्रु चढेको सवारीमा नचढ्न, चालकलाई अनावश्यक दबाव नदिन र सुरक्षा आवश्यक सावधानी अपनाउन मन्त्री घिसिङको सुझाव छ। यस दशैंमा हाम्रो उद्देश्य केवल गन्तव्यमा पुग्नु मात्र होइन, सुरक्षित र खुसीका साथ पुग्नु पनि हो, उनले सन्देशमा उल्लेख गरेका छन्। सडक सुरक्षा जीवन सुरक्षासँग सम्बन्धित रहेको र जीवन सुरक्षाले नै परिवारको खुसी सुनिश्चित गर्ने उनले बताए। सरकारले अर्थ मन्त्रालयका सचिव राजस्व दिनेश घिमिरेको सरुवा गरेको छ। असोज 5 गते बसेको मन्त्री परिषद बैठकले घिमिरेलाई सरुवा गरे पनि आज मात्रै सरुवा बारेमा जानकारी गराएको हो। घिमिरेलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले जानकारी दियो। आयोगका सचिव भरतमणि सुवेदीले भदौ 8 गते दिएको राजीनामा भदौ 9 गते मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। घिमिरेलाई सरुवा गरे पनि अन्य सचिवलाई भने त्यहाँ नल्याएको स्रोतले बताएको छ। नेपाली कंग्रेस मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। जनकपुरमा आज बसेको संसदीय दलको बैठकले मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको संसदीय दलका नेता कृष्ण प्रसाद यादवले बताए। पार्टीबाट सरकारमा रहेका मन्त्रीहरूलाई आजै फिर्ता बोलाइएको छ। नेता यादवले अब कंग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने पनि बताए। मुख्यमन्त्री सिंहलाई जनमतले यसअघि नै राजीनामा दिन निर्देशन दिएको भए पनि अटेर गरिरहेका छन्। जनमतले आफ्नै पार्टी नेतृत्वको सरकारलाई दिएको समर्थन यसअघि नै फिर्ता लिइसकेको छ। जेनजी आन्दोलनका क्रममा मुख्यमन्त्री सिंहले राजीनामा घोषणा गरे पनि दिएका थिएनन्।
जेनजी आन्दोलनको आडमा मोरङमा भएका आगजनी, तोडफोड र लुटपाटमा संलग्नहरूको प्रहरीले पहिचान गर्न थालेको छ। विराटनगरका सरकारी र निजी सम्पत्तिहरूमा तोडफोड र आगजनी गर्ने 125 जनाको पहिचान भइसकेको प्रहरीले जनाएको छ। पहिचान भएकाहरू विरुद्ध प्रमाण सङ्कलन गरेर कारबाही गर्ने तयारी भइरहेको छ। आन्दोलनका क्रममा खिचिएका फोटो, सार्वजनिक भएका भिडियोका आधारमा प्रहरीले पहिचान गर्न थालेको हो। यस्तै व्यक्ति र संस्थाहरूले गरेको उजुरीका आधारमा समेत पहिचान गर्न थालेको मोरङ प्रहरीले बताएको छ। विशेष गरी कोशीमा आन्दोलनमा आगजनी र तोडफोड गर्ने 125 जनाको पहिचान भएको छ भने प्रमाण सङ्कलन गरिरहेको छ। हिन्दूहरूको महान पर्व दशैंका लागि मुस्ताङबाट ल्याएका भेडा च्याङ्रा भक्तपुरको सल्लाघारीमा ल्याइएका छन्। यो वर्षको दशैंका लागि मुस्ताङबाट खरिद गरेर भेडा च्याङ्रा ल्याएको व्यापारीहरूले बताएका छन्। भक्तपुरमा व्यापारीहरूले प्रति केजी 1300 रुपैयाँमा जिउँदो च्याङ्रा बिक्री गरिरहेका छन्। मुस्ताङबाट काठमाडौँसम्म ल्याउँदा विभिन्न स्थानमा स्थानीय निकायहरूले कर लिने गरेकाले पनि लागत बढ्दै गएको व्यापारी चित्रबहादुर सिलवालले जानकारी दिए। सल्लाघारीमा रहेका भेडा र च्याङ्रालाई पशु चिकित्सकले चेक जाँच गरेपछि मात्रै बिक्री गर्ने गरिएको उनले बताए। पशु सेवा विभागले आश्विन 6 गतेदेखि 15 गतेसम्म सल्लाघारीमा नै पशु पन्छीको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छ। खाद्य संस्थाले भने यस वर्ष खसी बोका च्याङ्रा वितरण नगर्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सन्तोष परियारले पार्टीमा रूपान्तरण आवश्यक रहेको बताएका छन्। यसका लागि उनले केन्द्रीय समितिको बैठकमा दुई विकल्प प्रस्तुत गरेका छन्। पहिलो मङ्सिरमा महाधिवेशन र दोस्रो महाधिवेशन नगर्ने भए विस्तारित बैठक आयोजना, यी दुई मध्ये एउटामा जानुपर्ने उनको प्रस्ताव छ। केन्द्रीय समितिको बैठकमा बोल्दै उनले आगामी फागुन 7 र 8 र 9 गतेका लागि महाधिवेशनको मिति विगतमा तोकिएको स्मरण पनि गरेका छन्। त्यसअनुसार पार्टी महाधिवेशन गर्ने गरी अभियान चलिरहेकै बेलामा परिस्थिति बदलिएकाले छिटो महाधिवेशन गर्न सकिने उनको पहिलो प्रस्ताव रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले काठमाडौँबाट एक घण्टामै चितवन पुग्न सक्ने आधुनिक द्रुतमार्ग निर्माण गर्नुपर्ने बताएका छन्। अहिलेको सडक मार्गमा सवारी आवागमनको अत्याधिक चाप परेको, हरेक वर्ष जनधनको क्षति बेहोर्नु परेको र यात्रा गर्दा दुःख कष्ट सहनु परेकाले आधुनिक द्रुतमार्ग निर्माण सुरु गर्ने शर्माको राय छ। ठाउँ ठाउँमा पहिरो खस्ने, खोलाले तान्ने पृथ्वी राजमार्ग र मुगलिन नारायणघाट सडक खण्डले अब मुलुकको यातायात चाप धान्न सक्दैन भन्दै उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई कागजी बाघको संज्ञा दिँदै युक्रेनको युद्धमा गुमेको आफ्नो भूमि फिर्ता लिन सक्ने बताएका छन्। ट्रम्पको यस भनाइलाई रुस युक्रेन युद्धको विषयमा उनको धारणा आएको ठूलो परिवर्तनको रूपमा अर्थ्याइएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा गरिएको एक पोस्टमा उनले युरोप र नेटोको समर्थन तथा रुसको अर्थतन्त्रमाथि दबावका कारण युक्रेनले युद्ध सुरु भएको प्रमुख सीमा फिर्ता पाउन सक्ने बताएका हुन्। ट्रम्पले भने, युक्रेन र रुसको सैन्य तथा आर्थिक स्थिति पूर्ण रूपमा बुझिसकेपछि मेरो सोच बदलिएको छ। रुसलाई कागजी बाघको संज्ञा दिँदै उनले थपे, पुटिन र रुस ठूलो आर्थिक समस्यामा छन् र युक्रेनले उचित कदम चाल्ने समय हो। उनले यो टिप्पणी युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँगको भेटपछिको गरेका हुन्। ट्रम्पले न्युयोर्कमा संयुक्त राष्ट्र महासभालाई सम्बोधन गरेपछि उनीहरूबीच मंगलबार भेट समेत भएको थियो। ट्रम्पको धारणा परिवर्तन भएको देखेपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले ट्रम्पको व्यवहारमा आएको ठूलो परिवर्तनलाई सराहना गरेका छन्। आज सुनको भाउ तोलामा 1300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,23,000 रुपियाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। विगत 3 दिनदेखि लगातार मूल्यले रेकर्ड बनाइरहेको छ। अघिल्लो दिन 2,21,700 रुपियाँमा कारोबार भएको थियो भने चाँदीको मूल्य पनि 20 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2,680 रुपियाँमा रहेको चाँदी आज 2,700 रुपियाँ पुगेको छ। चाँदीको यो मूल्य हालसम्मकै उच्च हो। अभिनेता केदार घिमिरे माग्ने बुढाले आफूमाथि आक्रमण भए जस्तो देखिने एक भिडियोको सत्यता बारेमा प्रसङ्गमा स्पष्टीकरण दिएका छन्। फेसबुकमा दिउँसो लाइभ आउँदै उनले आगामी फिल्म माइतीघर प्रचार प्रसारको लागि अन्तर्वार्ता दिन केही युट्युब च्यानलमा गएको र प्री प्लान अनुसार आफूमाथि प्र्याङ्क गरिएको बताएका छन्। उनले भने, धेरैजना शुभचिन्तकले त्यो भिडियो के हो भनेर सोधिरहनु भएको छ। यसबारेमा स्पष्टीकरण दिन चाहन्छु। सल्लाह अनुसार त्यो प्र्याङ्क गरिएको भिडियो हो भन्दै उनले बताएका छन्। आज देशभर मनसुनी वायुको प्रभाव कमजोर बनेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। नेपालको मौसम प्रणालीमा स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको महाशाखाको भनाइ छ। महाशाखाका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। त्यसैगरी आज राति देशको पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनेछ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा विकसित राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै राजनीतिक, साङ्गठनिक र वैचारिक पुनर्गठनको आवाज उठेको छ। साथै सो पार्टीमा अर्ली महाधिवेशन वा विस्तारित बैठक बोलाउनु पर्ने माग पनि नेताहरूले गरेका छन्। मंगलबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा नेता सन्तोष परियार, पुकार बम, गणेश कार्की लगायतले पार्टी पुनर्गठन अनिवार्य भएको भन्दै यस्तो प्रस्ताव राखेका हुन्। जेएनजी प्रदर्शनमा 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट कैदीबन्दीहरू फरार भएका थिए। प्रदर्शनका क्रममा नाबालक बन्दीसहित 14,556 जना कैदीबन्दी फरार भएका थिए। तीमध्ये आफै उपस्थित भएका र पक्राउ परेका 7,187 जना कारागार फिर्ता भइसकेका छन्। बाल सुधार गृह र कारागारबाट फरार भएका 7,368 कैदीबन्दी अझै कारागार बाहिर छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्युपानेले फिर्ता आउन बाँकी कैदीबन्दीलाई फिर्ता ल्याउने प्रयास भइरहेको बताए। अहिले देशभरका कारागार र सुधार गृहमा 22,861 जना कैदीबन्दी छन्। देशका विभिन्न सडक खण्डमा खसेको पहिरोका कारण सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोलामा हिजो सडक माथिबाट पहिरो खसेपछि बाटो पूर्ण रूपमा बन्द भएको छ। त्यस्तै अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारीमा पनि पहिरोका कारण सवारी आवागमन रोकिएको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका 2मा 2082 असार 4 गतेको बाढीले पुल बगाउँदा नेपाल चीनका नाका पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी कुशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 बरुण र मकालु गाउँपालिका 3 एकुवामा पनि पहिरो खसेकाले बाटो पूर्ण रूपमा अवरुद्ध बनेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि चीन सोङबीच आज शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको भेटमा नवनियुक्त मन्त्री घिसिङलाई चिनिया राजदूत सोङले बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना दिएका छन् र साथमा नेपाललाई सहयोग गर्न चीन सधैँ तत्पर र तयार छ भन्दै बताएका छन्। भेटमा मन्त्री घिसिङले नेपाल र चीनलाई सडक सञ्जालबाट जोड्ने काठमाडौँ कोदारी अरनिको र स्याफ्रुबेसी रसुवागढी सडक महत्त्वपूर्ण र संवेदनशील रहेको तर पहिलो र कमजोर भौगोलिक अवस्थितिका कारण जोखिमयुक्त रहेकाले चिनिया प्रविधि प्रयोग गरी सडक मर्मत गरी स्थायी रूपमा सञ्चालनका लागि सहयोग गरिदिन आग्रह गरेका छन्। उनले काठमाडौँ उपत्यकामा चक्रपथ विस्तार अन्तर्गत चिनिया अनुदानमा निर्माण हुने कलङ्की वसुन्धरा खण्डको काम तत्काल सुरु गर्न र नेपालमा विभिन्न सडकहरूमा सहयोग र अनुदान गरिदिन समेत आग्रह गरेका छन्। दशैं मनाउन उपत्यका छाड्ने क्रम जारी रहेको छ। जसअनुसार 24 घण्टाको अवधिमा 40,000 हाराहारीमा संख्याले उपत्यका छाडेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार मंगलबार बिहान 6 बजेदेखि आज बिहान 6 बजेसम्ममा 39,814 यात्रु उपत्यका बाहिरिएका हुन्। नागढुङ्गा, थानकोट, चितलाङ, भीमढुङ्गा, चापागाउँ, भट्टेडाँडा, फर्पिङ, साँखु, तीनपिप्ले, भक्तपुर हुँदै ती यात्रा उपत्यकाबाट बाहिरिएको कार्यालयले जनाएको छ। पहिरोका कारण एक महिना अघिदेखि अवरुद्ध तातोपानी कोदारी राजमार्ग खुलेको छ। राजमार्ग खुलेसँगै चीनको प्रमुख व्यापारिक ढोका तातोपानी नाका सोमबारदेखि सामान बोकेका कन्टेनरहरू नेपाल भित्रन थालेका छन्। कोदारी सडक खण्डको भोटेकोशी गाउँपालिका 2 इको सहित 4 ठाउँको पहिरो पन्चाएपछि सडक सञ्चालनमा आएको हो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलमा मन्त्री र सांसदले सचिवालयमा परिवारका सदस्यलाई नराख्ने प्रस्ताव गरिएको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा पूर्व मुख्यमन्त्री समेत रहेका दल नेता राजेन्द्र सिंह रावलले मन्त्री र सांसदहरूले सचिवालयमा परिवारका सदस्य नराख्ने प्रस्ताव गरेका हुन्। रावलले सचिवालयमा परिवार तथा नातेदारलाई नियुक्त गरेकाहरूले समेत नियुक्ति खारेज गर्नुपर्ने कुरा बैठकमा राखेका थिए। खास गरी अहिले प्रदेशका कतिपय मन्त्रीले स्वकीय सचिव, सवारी चालक र भान्सेमा परिवारकै सदस्य तथा नातेदार राख्ने गरेका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।